हेलो, नमस्ते एन्ड welcome, good morning. हामी हिजो निकै कठिन यात्रा र लामो यात्रापछि हामी कालो दादेखि लगभग धेरै हिँड्यौँ। हिजो हाँखर्कादेखि हामी नौज्यातसम्म आइपुगिसकेका छौँ। नौज्यात पुग्नलाई हामी लगभग 8-9 घन्टाको यात्रामा हिजो यता भेरीगोठमा बसेको छौँ। र भेरीगोठमा धेरै भेरी भेडा बाख्रा हरू धेरै छन्, तपाईँहरूलाई नि देखाउनेछ है त।
चाल्ने हो यो, चाल्ने रहेछ अहिले।
Let's see guys. यो भेरीगोठ हो, यो त भेरीगोठ। So good morning, good morning. हामी आज नौज्यातमा बस्यो। यो भेरीगोठमा एकदम न्यानो भयो। वाह यार, भेरीगोठ। हामी भेरीगोठमा छौँ है। दिनभरि लगातार हिँड्यौँ हिँडै भयो हिजो, एकदम थकाइ लाग्यो भेरीगोठमा। धेरै भेडाहरू नै छ। वाउ, दामी भेरीगोठ यो। हिजो हामी यताबाट हो, यताबाट। दाइले दुध दुहुँदै हुनुहुन्छ बाख्राको, एकदम मिठो हुन्छ है बाख्रा र भेडाको त।
त चमकियो।
लगभग 400-500को हाराहारीमा भेडा र बाख्राहरू रहेको छन् यता। है हामी एकदम ठुलो ठुलो बोकाहरू पनि छ उहाँहरू। यो चाहिँ मिडियमको हो, यो पनि छ एउटा बोका। ओहो ओहो, त्यहाँ एउटा छ ठुलो बोका। नौज्यात खर्कमा हाम्रो हिन्दुङको दाजुभाइहरूको दाइहरूको यो चाहिँ बब्बाल पुरा गम्भीर तरिकाले सोच्दैछ यो। उफ वाह यार, हेर्दाखेरि नि क्या माया लाग्दछ यिनीहरू। वाह, एकजनाले त पट्याउँदै रहेछ है। ल उफ, भेडाको दुध दुहुँदै हुनुहुन्छ उहाँहरू भेरी गोठमा। ओइ काका, धेरै नसिकाउने यसले त। दुध दुहुनलाई है उहाँहरू। भेट्यो है, भेट्यो। दुध दुहुँदै हुन्छ है। ल सक्यो, अब बाख्राको पालो। ओहो।
समाउँदै दुध दुहुँदै हुनुहुन्छ उहाँहरू।
संवाद
ओ उनीहरूलाई त जबरजस्ती उठाउनु पर्ने रहेछ। अहिले फेरि आची गरिदिन्छ फेरि के पुग्नु हो फेरि कोही पनि फेरि यहीँ भएदेखिको चिजामुङ फेरि। ल एकैचोटि सेकेन्ड सेकेन्डमा धुने रहेछ।
हजुर,
के हो किन्न लाग्यो कि बाख्राहरू त भेडाहरू?
बाख्रा किन्न ला होइन, अब हामीसँग दाम पनि छैन होइन।
अँ
अनि अब यसो हाम्रो कालो दागो यात्रामा आउनु भएको हामी आज चाहिँ हामी चाहिँ नोरिया बन्ने ठाउँमा छौँ।
हजुर।
अब हाम्रो यात्रा
ओइ बोका त यार खतरा रहेछ म बग्ने।
बोका बाख्राहरू।
उ त्यो मामाले समाउँदै हुनुहुन्छ, यसको चाहिँ सेल्फी लिनुपर्छ एकचोटि। ल ल ल ल सिप्ने रहेछ है काका। ल है वाउ बोका त। ल यिनीहरू त कुनै कुनै त जबरजस्ती समाएर दुध दुहुनु पर्ने छ। एकदम रमाइलो छ है काका, बब्बाल रमाइलो।
ए
ए लगभग यता 500 400को हाराहारीमा भेडा रहेछ। उहाँहरू चारजना बस्ने रहेछ। लगभग उहाँले एक सिजनमा 8-9 लाख चाहिँ अर्निङ हुने रहेछ, कमाइ हुने रहेछ उहाँहरूको। उहाँहरू पुरा मजाले बसिरहनु भएको छ गोठमै। यहाँ हो ल गोठ। के पाक्दैछ, चिया पाक्दैछ। यो चाल्ने हो, यो चाल्ने रहेछ अहिले।
कोला
पानी।
मिल्याएर चाहिँ त्यहाँ पियो ओए।